यो किडनी फेल भएका व्यक्तिले चलाएको यो न
किडनी फेल पो भन्नुभयो, किडनी फेल चाहिँ कसलाई भन्नुभयो?
होइन, अहिलेको प्रधानमन्त्री त किडनी फेलै हो नि त होइन, किडनी मात्रै फेल होइन, अहिले त उहाँको त मानसिक पनि फेल देखियो होइन। सारा आज होइन, सारा होइन, त्यो कारबाही त म भोग्न तयार छु नि त।
त्यसो नभन्नुहोस् है, तपाईँलाई पनि कारवाही गर्ला फेरि। दर्शकवृन्द, ताप्लेजुङ मुकुलुङमा गोली काण्ड भयो, गोली लाग्यो। लागिसकेपछि यति बेला हेर्नुहोस् के भइरहेको छ। पछिल्लो समयमा पछिल्लो अपडेट तपाईँहरूले देखाइरहेका छौँ। यहाँ हेर्नुहोस् दृश्यमा जुन भानु चोकमा चाहिँ युवादेखि युवा नेतादेखि लिएर यी धरानवासीहरू उठिरहेका छन्। यति बेला चाहिँ उहाँहरू तम्मर कोरिडोर जाने र चक्का जाम गर्ने भन्ने खालको उहाँहरूको कुरा छ। उहाँहरूको कुरा राखेका छौँ र नेपाल सरकारले के यसरी नै आन्दोलनमा भिडाइराख्ने हो, जुन ताप्लेजुङवासीलाई यसरी नै गोली प्रहार गरिराख्ने हो या के गर्ने हो? पक्कै पनि यो कुरा सरकारसम्म पुगोस् कि यस्तो चाहिँ गोलीले, यस्तो आन्दोलनले के हाम्रो देश बन्छ, हाम्रो समाज बन्छ, ताप्लेजुङ बन्छ? चाँडैभन्दा चाँडै उहाँहरूको समस्याको समाधान गर्नु पर्यो नेपाल सरकारले भन्न चाहन्छु म यहीँबाट। के उहाँहरू कति दिन चाहिँ आन्दोलन गरिराख्ने, के ताप्लेजुङ कति दिन ठप्प गरिराख्ने? उहाँहरूको पनि रोजीरोटी होला, के व्यापार होला, व्यापारको गाडी हिँड्नु पर्ने होला र उहाँहरू बाँच्नु परेन। सरकारले किन सुनिरहेको छैनन् शान्तिपूर्ण आन्दोलन गर्नेका कुरा र ताप्लेजुङ जनताका कुरा? पक्कै पनि यो भिडियो सक्दो सेयर गरी नेपाल सरकारसम्म पुर्याइदिनु होला, ताकि हेर्नुहोस् बिहान बिहानै भानु चोकैमा तपाईँले दृश्यमा देखिराख्नु भएको छ, भानु चोकैमा युवादेखि युवा नेताहरूसम्म चाहिँ यहाँनिर उपस्थिति छ। ताप्लेजुङ जाने कोरिडोरको बाटोमा चक्का जाम गर्नका लागि तयारीमा उठेका मैदानमा चाहिँ झरेका चाहिँ युवकदेखि नेताहरूसम्म यो दृश्यमा देख्न सक्नुहुनेछ। के नेपाल सरकारले यसरी नै हेरिराख्ने हो टुलु टुलु? पक्कै पनि यो समस्याको समाधान चाँडैभन्दा चाँडै नेपाल सरकारले गरोस् भन्ने मेरो कुरा हो र यो आवाजलाई नेपाल सरकारसम्म पुर्याइदिनु भन्ने मेरो धारणा, मेरो कुरा हो। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सर नमस्कार, हजुरको नाम?
नमस्कार, म शिवाङ राई, म नेपाल जनमुक्ति पार्टीको सुनसरी सचिव, त्यसै गरी यो मुकुलुङ संरक्षण समिति सदस्य सचिव।
हजुर हजुर। चाहिँ आज बिहान बिहानै यहाँनिर भानु चोकैमा उभिराख्नु भएको छ तपाईँहरू सम्पूर्ण चाहिँ यहाँनिर, यो चाहिँ खास किन हो?
यो अहिले हाम्रो यो चौथो दिनको 4 दिन भयो यो निरन्तर हामीले ताप्लेजुङ नाकाबन्दी, ताप्लेजुङलाई जिल्लालाई घेराबन्दी गरेर त्यहाँ जाने यातायातलाई चाहिँ हामीले बन्दको आह्वान गरेका छौँ।
हजुर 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 हो
त्यो बन्दको आह्वान गर्ने क्रममा आज हामी यो बिहानको ठिक जहिले पनि 5 बजेको समयमा यहाँ भेला भएर हामी तम्बर कोरिडोर जानेछौँ र तम्बर कोरिडोर जुन चाहिँ लाबर बोटेर भन्छ यो तम्बरको मुखेमा, त्यहाँ हामी चाहिँ बस्नेछौँ। त्यहाँबाट एउटा चाहिँ यातायात त्यो मूल सडक भएकोले गर्दाखेरि त्यहाँ हामी बस्नेछौँ र त्यसरी बन्द गर्नको लागि यहाँ हामी भेला भएको छौँ। र अहिले चाहिँ लाबर बोटेमा धनकुटाका चाहिँ प्रतिनिधित्वमूलक चाहिँ उहाँहरू बिहानै बसिसक्नु भएको छ। कोही 9 बजीसम्म बस्ने कार्य भइरहेको छ। तर हामीले यहाँ सुनसरीको धरानले पनि के हो भन्दाखेरि चाहिँ धनकुटाको त्यो लाबर बोटेलाई कोरिडोरलाई रोक्नको लागि सुनसरीको इटरीबाट चाहिँ तपाईँको चाहिँ यता झुम्पाबाट चतराबाट पनि यो घटकका साथीहरू चाहिँ उपस्थिति भएर यहाँबाट भेला भएर जाने क्रम चाहिँ भएको छ।
अहिले ठ्याप्पै बन्द छ ताप्लेजुङ जाने बाटो।
अहिले यातायात चाहिँ ठ्याप्पै बन्द छ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ जुन अन्याय भयो, जुन राज्यले चाहिँ बर्बर गोली प्रहार गरियो, जुन एउटा चन्द्र ढकाल व्यापारी कुपुत्र भनौँ न, एउटा चाहिँ के भन्छ राक्षस चाहिँ रगतमा खेल्ने व्यक्तित्वको चाहिँ यो आँटमा राज्यले चाहिँ त्यसको उस्कावटमा त्यहाँका चाहिँ जुन जनताले कर तिरेका, जुन जनताले चाहिँ विदेशी रेमिटेन्सबाट चाहिँ चलेको यो देश गोली गट्ठादेखि लिएर चाहिँ प्रशासन चलिरहेको देशले त्यही गोलीले, त्यही उनीहरूको करले तिनीहरूको गोलीले चाहिँ जनतालाई ठोक्ने काम गरेको छ। तर कारण के हो भन्दाखेरि केबल कार बनाउनु पर्छ भन्ने विषयले गर्दाखेरि जुन चन्द्र ढकालको लैलैमा राज्य लागेको छ, त्यसैले गर्दाखेरि ती कारणले गर्दाखेरि यो तम्बर को जुन कोरिडोर छ नि त्यसलाई चाहिँ बन्द गर्न हामी बाध्य भएको छ। र यो बन्दलाई ठप्प भन्दा पनि यो बन्दलाई चाहिँ यो राज्यले ज्यादती नै गरेको, यो चन्द्र ढकालले ज्यादती नै गरेको भनेर यातायात मजदुर साथीहरूले पनि स्वस्फूर्त रूपमा चाहिँ बन्द गर्नुभएको छ। तपाईँलाई म भन्न चाहन्छु तपाईँको मिडिया मार्फतबाट हिजो मात्रै जुन ताप्लेजुङको 10-12वटा गाडीका मालिकहरू चाहिँ जुन बन्दमा ताप्लेजुङको त्यो जुन कोरिडोरको बन्दमा लिम्बू साथीहरू चाहिँ उपस्थित हुनुभएको थियो। किन भन्दाखेरि स्वस्फूर्त रूपमा चाहिँ उहाँहरू किन उपस्थित हुनुभएको छ हो, यो लडाइँ चाहिँ हाम्रो पनि हो। यो लडाइँ चाहिँ यहाँ सारा मूलवासीहरूको, यहाँ किराँतीहरूको, यो हाम्रो आस्थाको केन्द्र ढाल्नु आँट्यो, यो हाम्रो व्यवसाय भन्दा पनि हाम्रो अधिकारको, यो चोप्लुङको कुरा हो भनेर उहाँहरूले एकबद्धता जनाउनु भएको थियो। र त्यसरी नै अहिले यातायात मजदुर साथीहरूले चाहिँ स्वस्फूर्त रूपमा यो 4 दिनको बन्दमा उहाँहरूले आफै नै बुझेर आफै नै चाहिँ यो चाहिँ अन्याय भएकै हो भनेर आजको यो 4 दिनको क्रममा पनि यातायात मजदुर साथीहरूले बन्द गरिदिइराख्नु भएको छ। र तपाईँको मिडिया मार्फतबाट यातायात मजदुर साथीहरूलाई म चाहिँ यो आन्दोलनकर्मीको घटकको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ ताप्लेजुङमा चाहिँ कुन कुन गाडी चलिरहेको छ?
होइन, ताप्लेजुङमा कुन कुन गाडी भन्दाखेरि गाडी त यातायात त छैन, तर जुन चाहिँ बिरामीको गाडी, जुन चाहिँ तरकारीको गाडीहरू, चाहिँ सागसब्जीको गाडीहरूलाई हाम्रो एम्बुलेन्सहरू चलिरहेछ।
ए जस एम्बुलेन्सहरू चलिरहेछ, ठिक छ।
जस्तै चाहिँ बिहाको गाडीहरू होइन, जस्तै चाहिँ वर्तमानको गाडीहरू, त्यसलाई चाहिँ हामीले चाहिँ सोधेर सोधपुछ गरेर उहाँहरूसँग बाइकहरू चाहिँ अहिले तत्कालीन चाहिँ तम्बर कोरिडोरबाट त्यो तम्बर कोरिडोर र पाँचथरको ग्यापमा ठुलो गाउँ बस्तीहरू भएकोले गर्दाखेरि केही गाउँ बाइकहरू चाहिँ त्यही बस्तीमाथि नै चल्ने भएकोले गर्दाखेरि त्यसलाई अहिलेसम्ममा चाहिँ हामीले टाइट छैन।
बाइकहरू चलिरहेको छैन।
तर पाँचथरदेखि ताप्लेजुङ जाने क्रममा चाहिँ बाइक पनि अहिले चाहिँ बाइक धरीसम्म चाहिँ ठप्प छ भन्ने अहिले रिपोर्टिङ आइरहेछ।
ठप्प तपाईँले ठप्प बन्द गरिराख्दा ताप्लेजुङवासीलाई, ताप्लेजुङ जनतालाई के उनीहरू खुसी छन् त?
होइन, यो ताप्लेजुङवासी खुसी बेखुसी भन्ने कुरा चाहिँ राज्यले हेर्नु पर्यो होइन। आज चाहिँ ताप्लेजुङवासीले यो लडाइँ अहिलेको होइन, यो ताप्लेजुङ जुन ताप्लेजुङमा उठेको मुभमेन्ट जुन आवाज त ताप्लेजुङवासीको हो नि त, उहाँहरूकै वासी, र त्यो ताप्लेजुङसँग मात्रै भएन, नेपालमा भएका तमाम मुकुलुङलाई आस्था मान्ने, पाथिभारालाई आस्था मान्ने नेपालमा मात्रै होइन विदेशमा भएका व्यक्तित्वहरूले पनि आवाज उठाइरहेको 2058 सालदेखि जुन चाहिँ तपाईँको चाहिँ मुकुलुङलाई पाथिभाराको नामाकरणहरू दिने कार्य गरियो, त्यहाँदेखि चाहिँ त्यहाँकै एक किसिमका समूह, त्यहाँका एक किसिमको जनता मूलवासीहरूले चाहिँ शान्तिपूर्वक रूपमा आन्दोलन उठाउँदै आएकै हो नि त। तर अहिले हामीले यो बन्द गर्नु किन बाध्य भयो भनेर चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ गोली चलाउने प्रयास गरियो जनतामाथि, जनताको आवाज नसुन्ने। तर तपाईँले भने जस्तै यो बन्द किन गरियो भन्दाखेरि राज्य चाहिँ अन्धा भए, बहिरा भए, त्यही भएर राज्यलाई सुनाउनको लागि हामीले चाहिँ हजुर
तपाईँहरूले अब यो सुन्नुहोस् है, म तपाईँलाई भनिहालेँ, तपाईँले केबल कार बनाउनु नदिने नै, ठ्याप्पै नदिने नै।
हाम्रो पहिलो माग, पहिलो या अन्तिम माग केबल कार खारिज, केबल कार बनिनु हुँदैन भन्ने नै
र यहाँ सुन्नुहोस्, तपाईँहरू सरकारले नै, सरकारै लागि परिरहेको छ केबल कार बन्नुपर्छ भनेर, के सरकारसँग तपाईँहरू भिडन्त गर्नु सक्नुहुन्छ त?
होइन। सरकार चाहिँ कसको सरकार हो भन्ने हो। आज एउटा चन्द्र ढकालको एउटा व्यापारीको सरकार हो कि सारा तमाम जनताको सरकार हो, त्यो चाहिँ बुझ्नु पर्यो भन्ने हो। सरकार कसरी लाग्यो भन्ने कुरा त्यो चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्छ हामी जतिको व्यक्तित्वले र सारा जनताले हेरेको पनि छ सरकार कसको हो भनेर। आज चन्द्र ढकाल एउटा कम्पनी हो, एउटा व्यक्ति पनि हो, तर त्यो व्यक्तिको एगेन्स्टमा, व्यक्तिको चाहिँ विपरीतमा आज सारा जनताले आवाज उठाइरहेछ भने सरकार कसको लागि बोल्नुपर्ने हो त? चन्द्र ढकालको लागि बोल्नुपर्ने हो कि जनताको लागि बोल्नुपर्ने भन्ने कुरा हो। अर्को अघि तपाईँले चाहिँ ठ्याक्कै ताप्लेजुङ जनताले चाहिँ खुसी छ कि दुःख छ भन्ने कुरामा चाहिँ मैले तपाईँलाई जोड्नु चाहेको चाहिँ जुन बन्द भयो, ताप्लेजुङका जनताले शास्ति पाए, हामीले पनि त शास्ति पाएको हो नि त, यो त दुःख पाएको छौँ नि त होइन। बन्द गर्नु यहाँ निस्किनु परेको छ, बिहानको 5 बजे निस्किनु परेको छ, बन्द गर्नु परेको छ, सबैलाई हात जोड्नु परेको छ होइन, चाहिँ बन्दको लागि चाहिँ रिक्वेस्ट गर्नु परेको छ होइन, उहाँहरूलाई चाहिँ कतै पनि घटना नघटोस् भनेर चाहिँ आग्रह गर्नु परेको छ, शान्तिपूर्वक गर्नु परेको छ। तर यो बन्दले असर गरिरहेछ भने, बन्दले चाहिँ समस्या छ भने राज्य पक्षले यसको चाहिँ त्यहाँको चाहिँ जुन लिम्बूको, राईको, तामाङको, गुरुङको भोटले जितेर गएको चाहिँ योगेश भट्टराई जस्ता व्यक्तित्वहरूले यो विषयमा सोच्नुपर्ने होइन र। तर आज अस्तिको दिन मात्रै योगेश भट्टराईले चाहिँ अभिव्यक्ति दिएको सुनिरहेको छौँ हामीले। ताप्लेजुङ जनताले, ताप्लेजुङ जनता या नेपालको जनताले जति दुःख पाए पनि पाओस्, तर हामी केबल कार बनाउँछौँ भन्ने त्यस्ता खाले अभिव्यक्ति दिएको छ।
योसँग त मलाई भन्दा पनि यो चाहिँ राज्य पक्ष र जुन चाहिँ त्यहाँको चाहिँ जोसँग सम्बन्धित चाहिँ यो बन्दसँग चाहिँ सहकार्य गर्ने चाहिँ संस्थासँग चाहिँ रिलेटिभको कुरा हो, उहाँहरूले बुझ्नुपर्छ भन्ने हो।
हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ होइन, आधी जनता चाहिँ केबल कार बन्नैपर्छ र आधी चाहिँ बनाउनु दिँदैनौँ भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा देखिरहेको छ। घरमाथिबाट पनि बन्नैपर्छ भनेर नारा लगाइरहेको पनि देखिरहेको छ। यो खास के रहेछ?
होइन, यो तपाईँले ठ्याक्कै यकिनको साथ चाहिँ आदि आदि भन्नुभयो। अहिले नै चाहिँ यो मुकुलुङको विषयमा, संरक्षणको विषयमा, पाथिभरा संरक्षणको विषयमा चाहिँ अहिले जनमत गर्ने भने, अहिले नै जनमत गर्ने भने तपाईँलाई प्रश्न हुन्थ्यो होइन, चाहिँ आदि आदि भन्दा पनि कति हो भनेर होइन। तर हामीले होइन त्यो होइन, राज्य पक्षले त हरेक भ्रम फैलाएको छ नि।
त्यो हामी सामाजिक सञ्जालमा हामीले देख्दाखेरि चाहिँ आधीबाट त्यस खालको कुरा आइरहेको थियो।
आज तपाईँलाई म एउटा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, आज चाहिँ यो जनताले, अहिले उठाइरहेको जनताले चाहिँ संविधानभन्दा विपरीत अहिले कार्य गरेको थियो भने, उनीहरूको माइक नाजायज थियो भने, अहिले यो चाहिँ यो यस्ता चाहिँ क्रूर शासकले, एकल जाति सोच भएको शासकले हामीलाई छोड्थ्यो होला र? हामी संविधानमा टेकेर हाम्रो अधिकार हो, मुकुलुङ बचाउनु पर्छ, केबल कार त्यहाँ बनिनु हुँदैन भन्ने एउटा जायज चाहिँ माग भएकोले गर्दाखेरि अहिले राज्य सरकारले पनि चाहिँ यहाँ हामीलाई चाहिँ मुभमेन्ट गर्नु दिइरहेको छ। नभए यो बाटोमा आएर चाहिँ गलत तर्क गरेर संविधानभन्दा विपरीत आवाज उठाएको भए चाहिँ अहिले हामीलाई चाहिँ राज्यमा कानुन थियो होला, त्यो कानुन अनुसारले उनीहरूले हामीलाई चाहिँ कोचिसक्थ्यो। त्यसैले तपाईँ प्रष्ट हुनुपर्छ, यो संविधान सम्मत छ, यो चाहिँ कानुन सम्मत छ, यो चाहिँ अधिकार सम्मत छ, यो चोत्लुङ अन्तिम चाहिँ किराँतीहरूको चोत्लुङ हो भनेर उहाँहरूलाई पनि प्रष्ट थाहा छ, राज्यलाई पनि प्रष्ट थाहा छ, यहाँ सारा नेपाली जनतालाई प्रष्ट थाहा भएको कारणले गर्दाखेरि यो आन्दोलनलाई चाहिँ उहाँहरूले हेर्नु बाहेक सुन्नु बाहेक अरू केही गरेको छैन।
अब यो आन्दोलन चाहिँ तपाईँहरूको आन्दोलन ठप्प चाहिँ कति दिनसम्म हुन्छ जस्तो लाग्छ?
मैले हिजो पनि मिडियामा भनेको थिएँ, वाचन गरेको थिएँ, यो 4 दिनको क्रम भयो। यो 4 दिनमा पनि चाहिँ राज्य पक्षले, मैले तपाईँलाई फेरि थोरै उदाहरण दिनुपर्दा राज्य चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा सानो घरको उदाहरण दिन्छु। घरमा चाहिँ आमा बाउले सबै छोराछोरीलाई बराबर अधिकार हेरे जस्तै, सबैलाई चाहिँ सम्मान गरे जस्तै राज्यले पनि सम्मान गर्नुपर्छ। त्यसैले यहाँको जनताहरू, तमाम जनताहरूले चाहिँ यो सडकमा उत्रिनुको कारण के हो भनेर राज्यले सम्बोधन गर्नुपर्ने हो। यो एकै दिनमा गर्नुपर्ने, यो 4 दिन पनि नलाग्नुपर्ने। असल राज्य भने, यो चाहिँ सुशासन राज्य हो भने चाहिँ, जुन संविधानसँग चाहिँ सम्मतको राज्य हो भने चाहिँ यो एकै दिनको बन्दले पनि यो आवाज चाहिँ के हो भनेर वार्तासम्म राख्नुपर्ने, तर त्योसम्म चेष्टा गरेको छैन। त्यसैले हामी यो चाहिँ यो 4 दिनको क्रम भयो र हामी यो 4 दिनको क्रममा ताप्लेजुङ बन्दकोले आवाज मात्रै, ताप्लेजुङ बन्द गर्दाखेरि मात्रै चाहिँ राज्यले सुनिएन भने हामीले चाहिँ यो 9 जिल्लाको कल्पना गरेका छौँ। यो 9 जिल्ला पनि बन्द गर्दाखेरि चाहिँ राज्यले चाहिँ यो फटा राज्यले एकल सोच भएका, आज त यो कारबाही त उहाँ यो आवाज चाहिँ किन निस्क्यो भन्ने कुरा हो नि त होइन। आज सरकार सरकार जस्तो भएन, चाहिँ प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएन भन्ने आवाज यो चाहिँ जनताको आक्रोश हो नि त। त्यो आक्रोश त हिजोसम्म हामीले आक्रोश पोखेको छैनौँ। शान्तिपूर्वक रूपमा मैले तपाईँलाई अघि पनि भने 58 सालदेखि लडेको छौँ शान्तिपूर्वक रूपमा, तर त्यो 58 सालको बिचमा पनि चाहिँ तपाईँको चाहिँ एपिएफको बिचमा चाहिँ प्रहरीको बिचमा चाहिँ नाङ्गो खुकुली नचाउने कामहरू चाहिँ एपिएफको बिचमा भएको छ होइन। हाम्रो मान्छे काटेको छ। त्यो मात्रै नभएर भात खाएको ठाउँमा, जुन भात खाएको ठाउँमा चाहिँ प्रहरीहरू दमन गरेर चाहिँ गोली चलाउने, छातीमा चाहिँ राइफल राखेर सुट गर्ने सम्म भएको छ। त्यस्तो राज्य चलाइरहेको छ यो चाहिँ त्यो यो सरकारले। उहाँहरूलाई त्यो नभने त उहाँहरूले त अहिले चाहिँ नैतिकताको आधारमा यो गोली चलेको आधारमा तत्कालीन यो चाहिँ खारिज, सरकार खारिज हुनुपर्ने, सरकारले चाहिँ छोड्नुपर्ने हो। खास प्रतिपक्ष पनि छैन यो देशमा। यो प्रतिपक्ष भने यसको आवाज उठाएर राज्यका सत्ता सञ्चालनहरूलाई चाहिँ यो के हो भनेर क्वेसन गर्नुपर्ने। तर यहाँ प्रतिपक्ष पनि जुन ठुला प्रतिपक्ष भन्ने दलहरू पनि यसमा सामूहिक भएर यहाँ हामीलाई त्यो किसिमको चाहिँ ज्यादती भइरहेको हामीले अनुभव गरेका छौँ।
पक्कै पनि दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरी नेपाल सरकारसम्म उहाँको आवाज पुर्याइदिनु भन्न चाहन्छु। र ती तपाईँलाई सोध्न चाहे, ती जुन बिरामी जुन घाइते छन्, गोली लागेका छन्, ती व्यक्तिहरू अहिले कहाँ कहाँ छन्?
अहिले 3 जना चाहिँ काठमाडौँ हुनुहुन्छ, जुन खुट्टामा र छातीमा लागेका हाम्रा सहयोद्धाहरू, जुन हामीले चाहिँ उहाँहरूलाई चाहिँ सारा चाहिँ हामी आन्दोलनसँग जोडेका चाहिँ योद्धाहरूले सल्युट गर्ने व्यक्तित्वहरू जुन चाहिँ त्यत्रो -5 डिग्रीमा पनि लडेर गोली थापेर पनि अहिले पनि उहाँहरू चाहिँ हाम्रो जोस त्यति नै छ। हामी जे भए पनि यो केबल कार बनिनु हुँदैन। यो शरीरमा एउटा गोली होइन, यो शरीरले जतिवटा गोली थाम्न सक्छ त्यतिवटा अझै हामी थाम्न तयार छौँ। हामी चाँडो निको भएर फेरि फिल्डमा आउनको लागि तयार हुन्छौँ भनेर त्यस्तोसम्म हामीलाई चाहिँ उहाँहरूले मनोबल बढाउने एक किसिमको जोस उहाँहरूको चिन्तन छ। हो, त्यो भएकोले गर्दाखेरि उहाँहरू अहिले 3 जना काठमाडौँ हुनुहुन्छ, केही साथीहरू चाहिँ ताप्लेजुङ भएकोले गर्दाखेरि उहाँहरूको तपाईँहरूको मिडिया मार्फतबाट नै स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु।
अहिले अवस्था कस्तो छ उहाँहरूको?
अहिले तपाईँले अवस्था भन्दाखेरि चाहिँ राज्य पक्षले एक किसिमले अफवाह पनि फैलाइयो। हेर्नु है, यो राज्य त त्यस्तो पनि हुँदो रहेछ त। किन भन्दाखेरि चाहिँ अब तपाईँहरू जतिको मिडिया साथीहरूले चाहिँ फुल्ली हामीलाई लेख्नु भएको छ, साथ दिनुभएको छ होइन। तर जुन राष्ट्रको मूलधारको पत्रकार भन्दो रहेछ तपाईँहरूको शब्द अनुसारले, राष्ट्रको मूलधारका पत्रकारहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ अस्तिको दिन जुन अपरेसन भएको दिन चाहिँ त्यो कसको सुनवाईमा रिपोर्ट बिना कि राज्यको दबाबमा या के को के भएर कि चाहिँ के भन्छ मालपानी कि खोइ के के भन्ने रहेछ नि त, यो खाजापानी राज्यबाट समातेर कि के के भएर लेखे, खुट्टा काट्नुसम्म खुट्टा काट्नुपर्ने भयो भनेर सम्म लेखे होइन, त्यस्तोसम्म अफवाह फैलाए होइन। चाहिँ अनि अपरेसन भएर अहिले मान्छे सकुशल छ, राम्रो छ होइन। जस्तै चाहिँ यो छातीमा लागेको चाहिँ साथीको हिजो चाहिँ आइसियुबाट यता वार्डमा सिफ्ट भइसकेको छ। खुट्टामा गोली लागेको साथी चाहिँ वार्डमै हुनुहुन्छ। अर्को हात चाहिँ यहाँ अलिकति करङ भाँचिएको उहाँको साथीको त लगभग लगभग राम्रै नै भइसकेको कुरा आएको छ। अपरेसन फुल्ली सक्सेस भएको छ। हाम्रो मान्छे अहिले पनि जोसिलोमा हुनुहुन्छ, बोलिराख्नु भएको छ, सफल अपरेसन भएको छ सर।
अहिले उपचार खर्च चाहिँ सबै राज्यले बेहोरिरहेको होला।
अहिले चाहिँ राज्यले 3 जनाकोमा राज्यले बिगारेको थियो, तर अस्तिको दिनदेखि चाहिँ जुन छातीमा गोली लागेको छ त्यसलाई चाहिँ चुम्लुङको नेतृत्वमा र यो आन्दोलनसँग जोडेका मुभमेन्टसँग जोडेका घटकहरूको नेतृत्वमा अहिले चाहिँ खर्च भइरहेछ। तर त्यो खर्चको विषयमा पनि पछि कि बहस हुनेछ भन्ने विषयको नेतृत्वहरूको कुरा आएको छ। तर अहिले एकजना व्यक्तिको चाहिँ हाम्रो संस्थागत रूपमै खर्च भइरहेछ।
यो सरकारी गोली लागेको मान्छे हो होइन, सरकारी गोलीले घाइते भएको मान्छे हो, जुन त्यो सरकारले चाहिँ किन चाहिँ उपचार खर्च गरिरहेको छैन अहिले?
होइन, त्यही त गृहमन्त्रीबाट चाहिँ अपरेसनसम्म चाहिँ त्यहाँ निर्देशन भएछ। तर छातीमा लागेको गोली लागेको जुन यो हाम्रो योद्धा छ उहाँलाई चाहिँ जुन आइसियुबाट निकालेपछि घर लाँदा पनि हुने हो कि भन्ने कुरासम्म त्यहाँ आएपछि हाम्रा चाहिँ नेतृत्वज्यूहरूले छातीमा गोली लागेको मान्छेलाई अहिले 2 दिन र 3 दिनको आन्दोलनमा कसरी चाहिँ हामीले चाहिँ घर लान सक्छौँ भनेर चाहिँ आफ्नै रिस्कमा चाहिँ उपचार भइरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई समय दिनुभएकोमा। तपाईँहरूको चाहिँ अहिले शान्तिपूर्ण आन्दोलनै होला नि होइन
अहिलेसम्म शान्तिपूर्वक नै छ होइन। तपाईँको चाहिँ किन भन्दाखेरि शान्तिपूर्वक किन भयो भन्दाखेरि चाहिँ हामी त यातायात मजदुर साथीहरूसँग हाम्रो भिडन्त होइन, यहाँको जनताहरूसँग भिडन्त होइन।
सरकारसँग?
फेरि अर्को कुरा के भने सरकारसँग हाम्रो भिडन्त, यो जुन चन्द्र ढकालसँग भिडन्त हो, जुन त्यो रकी थेबेहरू भन्ने छ नि, जुन पाथिभराको चाहिँ पाथिभरा विकास कोषका अध्यक्षहरू, उहाँहरू त्यो अबुझ जुन चाहिँ गद्दार लिम्बूहरूको चाहिँ विरुद्धको भिडन्त हो, त्यसमा धेरैले शास्ति पाएको छन्। तर के हो, किन शान्तिपूर्वक भयो भन्दाखेरि चाहिँ सारा जनताले, सारा यातायातले आफै नै स्वस्फूर्त रूपमा बन्द गर्नुभएको छ, साथ दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चारैतिर चाहिँ शान्तिपूर्वक भएको देखेको हो। हस् हस्।
हस्, धन्यवाद तपाईँलाई। हस्।